सबभन्दा सुरुमा हामी ब्राउजर, कुनै ब्राउजर ओपन गर्छौँ अनि सर्च गर्छौँ क्रोम। क्रोम सर्च गर्छौँ, CHROME Chrome भनेर सर्च गर्छौँ। अनि यति सर्च गरेपछि सर्च गरौँ। सर्च गरिसकेपछि तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ फर्स्ट लिङ्क पनि आइसकेको छ, फर्स्ट लिङ्कबाट पनि हुन्छ। र हामी यहाँ डाउनलोड लेखेको देखिँदैछौँ, यो तल डाउनलोडमा क्लिक गरिसकेपछि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ आइसकेको छ। अनि गेट लिङ्क, अनि यहाँ एक्सेप्ट एन्ड इन्स्टल भनेर यहाँ सेभ गर्नुहोस्। सेभ गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ डाउनलोड कम्प्लिट भइसकेको छ। अब यसलाई रन गर्नुपर्ने हुन्छ। अब प्याकेज जुन ठाउँमा डाउनलोड गर्नुहुन्छ त्यहाँ ओपन गर्नुहोस् र यहाँ म आइसकेको छु, यहाँ ओपन गर्नुहोस्, यहाँ रन गर्नुहोस्, यहाँ रनमा क्लिक गर्नुहोस्। रनमा क्लिक गरिसकेपछि तपाईँहरू हेर्न सक्नुहुन्छ डाउनलोडिङ स्टार्ट भइसकेको छ, 2 1 अब कम्प्लिट भइसक्यो। त्यस पछाडि हामी के गर्छौँ भने अब यो इन्स्टल हुन दिन्छौँ, केही बेर वेट गरौँ। त्यति बेरसम्ममा तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल आइकन प्रेस गरिदिनु होला, त्यति भन्न चाहन्छु, त्यति सानो अनुरोध। अनि त्यस हुँदैछ इन्स्टल, तपाईँहरू हेर्न सक्नुहुन्छ इन्स्टल भइसकेको छ। अब यहाँ क्रोमको विन्डोज खुल्दैछ। फेरि पनि तपाईँहरूलाई म एउटा सानो अनुरोध गर्न चाहन्छु, तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यहाँ अब गेट स्टार्टमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ आइसकेको छ। नेक्स्ट गरिदिनुहोस्, फेरि नेक्स्ट गरिदिनुहोस्। अनि यहाँ सेट एज डिफल्टमा भनेपछि हामी अरू कुनै लिङ्कहरू खुल्दाखेरि क्रोममा खुलोस् भनेर त्यो सेटिङ मिलाउँदैछौँ। त्यसको लागि हामीले यहाँ आइसकेको छ। अब क्रोम, गुगल क्रोम सिलेक्ट गर्यो। अब यहाँ यति भइसकेपछि हामी काटिदिन्छौँ यसलाई, अनि काटिदिउँ, यता कन्टिन्यू सेभ प्रोग्राम भइसकेको छ। अब कन्टिन्यू गरिदिउँ। अब यति भइसक्यो। त्यस पछाडि हामी अब यहाँ तपाईँहरू इमेल माग्दैछ, इमेल पनि भर्न सक्नुहुन्छ। यहाँ इमेल हालेर अनि अर्को गर्नुहोस्, अनि फेरि पासवर्ड हाल्नु, अनि अर्को गर्नुहोस्, हुन्छ। त्यस्तै अब फेरि अब के गर्छौँ हामी, यसलाई काटिदिन्छौँ, यति यसलाई छोडिदिउँ, केही नगरौँ, यसलाई छोडिदिउँ, उता जाउँ, अर्को न्यू विन्डोज खोलौँ, न्यू ट्याबमा जाउँ न। न्यू ट्याब ओपन गरियो। अब न्यू ट्याब ओपन गरिसकेपछि तपाईँहरू सर्च बारमा यहाँ सर्च गर्नुहोस्, जे पनि सर्च गर्न सक्नुहुन्छ, तपाईँको आफ्नो इच्छा। म यहाँ युट्युब सर्च गर्छु। युट्युब सर्च गर्दै युट्युब आइसकेको छ। यहाँ युट्युब खोलेँ, युट्युबको रिजल्टहरू आइसकेको रहेछ, हाम्रो कम्प्लिट भइसक्यो। तपाईँहरू पनि अब यहाँ मैले युट्युबलाई खोलेर तपाईँलाई देखाइदिन्छु, हेर्न सक्नुहुन्छ। यहाँ मैले क्रोमबाट युट्युब खोलिरहेको छु। हस् त, जानुभन्दा अगाडि तपाईँहरूले फेरि पनि म सानो अनुरोध गर्न चाहन्छु कि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल।